नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र आजदेखि। पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरस पुष्टि, 2 जनाको मृत्यु। पश्चिम नवलपरासीमा लागु औषध सहित 4 जना युवाहरू पक्राउ। तानसेन तम्घास सडक पुस 22 गतेसम्म दैनिक 6 घण्टा बन्द हुने। रौतहटमा जीप दुर्घटना हुँदा 5 भारतीय नागरिकको ज्यान गयो। जडीबुटी कम्पनी 40 वर्षपछि नाफामा, कर्मचारीलाई बोनस बाँड्यो। सर्लाहीमा प्रहरी भ्यानको ठक्करबाट व्यापारीको ज्यान गएको विषयलाई लिएर आज पनि तनाव। भारतमा ओमिक्रोन संक्रमित बढ्न थाले, दिल्लीमा थप प्रतिबन्ध, सबै शैक्षिक संस्था बन्द गरिने। नेपाली महिला टोलीले जित्यो एबिसी सेन्ट्रल जोन भलिबलको उपाधि र नेपाल आइपुगे फुटबल प्रशिक्षक अल्मुताइरी। नमस्कार दर्शकवृन्द, नयाँ नेपाल टिभीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल खत्री। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ र सहरको नाम लेख्नुहोला र देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गतको बन्द सत्र आज दिउँसो 1 बजे सुरु हुने भएको छ। मंगलबार महाधिवेशन स्थल कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बसेको माओवादी अध्यक्ष मण्डलको बैठकले बुधबार 1 बजेदेखि बन्द सत्र सुरु गर्ने निर्णय गरेको एक नेताले जानकारी दिए। माओवादी केन्द्रको महाधिवेशनमा सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदनमाथि मंगलबार समूहगत छलफल भइरहेको छ। समूहगत छलफलका लागि 25 समूह बनाइएको छ। आज दिउँसो 1 बजे सुरु हुने बन्द सत्रमा समूहका संयोजकहरूले छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरस पुष्टि भएको छ। 8536 जनाको PCR परीक्षण गर्दा 241 जना र 4030 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 264 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 260 जना संक्रमण मुक्त भएका छन्। थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,937 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,578 पुगेको छ भने 8,11,265 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,910 जना रहेका छन्, जसमध्ये 4,665 जना होम आइसोलेसनमा रहेका छन् भने 245 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीहरूमध्ये 84 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 8 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। पाल्पाको तानसेन तम्घास सडक दैनिक 6 घण्टा बन्द हुँदै आएको छ। तानसेन नगरपालिका र रेब्दीकोट गाउँपालिकाको जोर्ते क्षेत्रमा भिरमा सडक चौडा गर्न पुस 22 गतेसम्म बन्द हुने सडक कार्यालय पाल्पाले जनाएको छ। हरेक दिन बिहान 9:30 देखि दिउँसो 3:30 बजेसम्म सर्वसाधारणलाई आवाजातमा रोक लगाइएको हो। पुस 12 गतेदेखि 22 गतेसम्मका लागि दैनिक 6 घण्टाका दरले 10 दिनसम्म सडक बन्द हुने सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख रामेश्वर लम्सालले बताएका छन्। पहाड कटान गरी माटो र ढुङ्गा सडकमा राख्नुपर्ने भएकाले सडक बन्द गरी काम गर्न थालिएको प्रमुख लम्सालले बताए। पाल्पाको हार्थोक रेडी क्षेत्रको जोर्तेमा साँगुरो सडकका कारण दुर्घटना र सडक अवरुद्ध हुँदै आएको थियो। पश्चिम नवलपरासीमा प्रहरीले लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले गोप्य सूचनाका आधारमा सोधपुछ गर्ने क्रममा भुमई परासी सडक खण्डको रामग्राम 11 रानीपाकटबाट लागु औषधसहित 4 युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कालीकोटका युवा समेत रहेकोले लागु औषध नवलपरासी हुँदै टाढा टाढासम्म पुग्ने पुष्टि भएको छ। शङ्का लागि चेक जाँच गर्ने क्रममा लु 45 प 4153 नम्बरको मोटरसाइकलमा सवार पूर्वी नवलपरासीको कावासती नगरपालिका 9 का 19 वर्षीय सुदीप सुनार र सोही मोटरसाइकलमा रहेका सोही स्थानका 19 वर्षीय निश्चल घिमिरेको साथबाट 855 ट्याब्लेट नाइट्रोभेट फेला परेको हो। उनीहरूकै साथमा आएको अर्को बा प 02030 प 6269 नम्बरको मोटरसाइकलमा सवार कालीकोट खडाचक्र 4 बस्ने 22 वर्षीय विमल शाही र सोही स्थान बस्ने 22 वर्षीय रमेश अधिकारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहले जानकारी दिए। पक्राउ परेका चारैजनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटमा जीप दुर्घटना हुँदा 5 जना भारतीय नागरिकको ज्यान गएको छ भने अन्य 2 जना घाइते भएका छन्। गरुडा नगरपालिका 1मा जयनगर सडक खण्डमा भएको दुर्घटनामा ज्यान गुमाएका कसैको पनि परिचय खुलेको छैन। गौरबाट गरुडाका लागि छुटेको BR 05 PA 6953 नम्बरको भारतीय नम्बर प्लेटको जीप दिउँसो 4:15 बजे अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ भने घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरी भ्यानको ठक्करबाट व्यापारीको ज्यान गएको विषयलाई लिएर मंगलबार पनि बयालबासका व्यापारीले प्रदर्शन गरेका छन्। बिहानैदेखि उनीहरूले टायर बालेर प्रदर्शन गरेका हुन्। प्रदर्शनलाई रोक्ने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। पीडित पक्षले घटनाको छानबिन हुनुपर्ने र दोषीमाथि कानुनी कारबाही हुनुपर्ने माग गर्दै प्रदर्शन गरेपछि प्रहरी र प्रदर्शनकारी बीच दोहोरो झडप भएको हो। प्रदर्शनमा निस्किएका स्थानीय व्यापारीमाथि प्रहरीले 12 भन्दा धेरै असुर ग्यासको सेल प्रहार गरेको छ। गएको आइतबार राति इलाका प्रहरी कार्यालय बयालबासको जीपले स्थानीय व्यापारी 30 वर्षीय रामकुमार महतोलाई ठक्कर दिँदा ज्यान गएको थियो। प्रहरीले महतोको ज्यान गएपछि घटना लुकाउन खोजेको र मृत्यु नै शंकास्पद भएको भन्दै स्थानीय व्यापारीले टायर बालेर विरोध प्रदर्शन गरिरहेका छन्। हिजो सोमबार पनि आक्रोशित स्थानीय व्यापारीले प्रहरी कार्यालय घेराउ गर्नुका साथै इलाका प्रहरी कार्यालय हरिपुरको जीपमा समेत आगो लगाएका थिए। पीडित परिवारले घटनाको छानबिन नभएसम्म शव नबुझ्ने अडान राखेका छन्। मृतकको शव पोस्टमार्टमपछि जिल्ला अस्पताल सर्लाहीमा राखिएको छ। जडीबुटीको भरपूर उपयोग गरी अर्थतन्त्रलाई सबल तुल्याउने उद्देश्यले स्थापित देशको एकमात्र कम्पनी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 40 वर्षपछि नाफा आर्जन गर्न सफल भएको छ। विक्रम सम्वत 2036मा स्थापित सरकारी कम्पनीले आर्थिक वर्ष 2076-77मा पहिलो पटक नाफा कमाउन र त्यो नाफाबाट कामदार तथा कर्मचारीलाई बोनस समेत बाँड्न सफल भएको हो। कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीद्वारा जारी विज्ञप्तिमा कम्पनीले विगतको कार्यप्रणाली, उत्पादन, बिक्री लगायत अन्य क्षेत्रमा गरेको सुधार एवं आधुनिकीकरणबाट अहिलेको अवस्थामा आइपुगेको र यसले आउँदा दिनमा समेत नाफा बढाउनका साथै अंशिदारलाई लाभांश तथा कर्मचारीलाई बोनस बाँड्न सक्ने अवस्थामा पुग्ने बताइएको छ। कम्पनीले आर्थिक वर्ष 76-77मा खुद नाफाबाट 7 लाख रुपियाँ बराबरको बोनस कामदार तथा कर्मचारीलाई वितरण गरेको थियो। अब विदेशका समाचार। कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। मंगलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ग्रेडेड रेस्पोन्स एक्सन प्लान लागू गरिएको जानकारी गराएका छन्। यो सँगै दिल्लीमा येलो अलर्ट जारी गरिएको छ। येलो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय समाचार माध्यमले जनाएका छन्। यस्तै विवाह समारोह र दाह संस्कारमा 20 जना भन्दा बढी भेला हुन पाउने छैनन् भने 50% क्षमतामा मात्रै दिल्लीका मेट्रो र बस सेवा सञ्चालन गर्नुपर्नेछ। यसबाहेक सिनेमा हल, पार्टी प्यालेस र मनोरञ्जन केन्द्रमा समेत बन्द गरिनेछ। 50% क्षमतामा बिहान 8 बजेदेखि राति 10 बजेसम्म रेस्टुरेन्ट सञ्चालन गर्न पाइनेछ। अटो, ई-रिक्सा, ट्याक्सीमा 2 जनाले मात्रै यात्रा गर्न पाउने लगायतका नियम लागू हुनेछन्। अब खेल समाचार। नेपाली महिला टोलीले एबिसी सेन्ट्रल जोन भलिबलको उपाधि जितेको छ। मंगलबार उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालले उपाधि जितेको हो। बंगलादेशको मेरमुरमा रहेको शाहिद सुरवार्दी इन्डोर स्टेडियममा भएको खेलमा नेपालले पहिलो सेट 25-24 ले जित्यो। यस्तै दोस्रो सेटमा उज्बेकिस्तान 25-24 ले विजय भयो। त्यस्तै तेस्रो सेटमा नेपालले 25-15 ले जित्दा चौथो सेट उज्बेकिस्तानले 25-22 ले जित्यो। यो सँगै खेल 2-2 को अवस्थामा पुग्यो। त्यसपछि पाँचौं सेट नेपालले 15-10 ले जित्दै उपाधि जितेको हो। यो संस्करणमा नेपाल अपराजित रहँदै उपाधि हात पार्न सफल भयो। नेपाल गएको संस्करणको पनि विजेता रहेको थियो। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी नेपाल फर्किएका छन्। प्रशिक्षक अल्मुताइरी मंगलबार कतारबाट नेपाल आइपुगेका हुन्। अल्मुताइरीलाई नेपाली राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्याय, एन्फा केन्द्रीय सदस्य परदेश सिंह राठोरले स्वागत गरेका थिए।
गत असोजमा मालदिप्समा भएको साफ च्याम्पियनसिपमा नेपाललाई उपविजेता बनाएका अल्मुताइरी त्यसको केही समयपछि नेपाल आएर छुट्टी मनाउन कतार गएका थिए। साफपछि नेपाल नफर्किने भन्दै कतार पुगेका अल्मुताइरीले एन्फा र कतार फुटबलसँग छलफलपछि फेरि नेपाल फर्किन सहमत भएका थिए। गत कार्तिकमा नेपाल आएर सम्झौता थप गर्दै आफ्नो योजना सार्वजनिक गरेपछि उनी छुट्टीमा थिए। अल्मुताइरीले यही पुस 30 गतेदेखि प्रशिक्षण सुरु गर्ने आफ्नो योजना उल्लेख गरेका छन्। यस्तै माघमा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तयारी रहेको छ। हवस् त आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा राख्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हामी अर्को बुलेटिनसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।